नमस्कार साथीहरू, के छ, सन्चै हुनुहुन्छ? पार्ट 2 बनाउनै पर्यो अब, होइन त? ल, मैले सुरु गरिसकेको छु पार्ट 2। ढिलो नगरिकन च्यानल सब्सक्राइब गरेर पार्ट 2 रेडी गर्नुहोस्। अझ पार्ट 2 मा चाहिँ हामीले हिरागाना लेख्न सिक्छौँ। हिजो चाहिँ पार्ट 1 मा चाहिँ हामीले नेपाली मात्रै लेखाइदियौँ, होइन? पार्ट 1 हेर्नु भएको छैन, मैले पार्ट 1 को तल लिङ्कमा डिस्क्रिप्सन राखिदिनेछु, त्यहाँ गएर पार्ट 1 हेर्न पनि सक्नुहुनेछ, होइन? अब आज चाहिँ हामीले एकैचोटि हिरागाना लेख्न सिक्ने। अब स्टार्ट। हाजिमे मासियो हुने हो कि जापानिज भाषा पढ्नु पऱ्यो नि, केही चिन्ता लिनु पर्दैन, केही गाह्रै छैन कि, एकदम सजिलो गरे है त। ल, आ इ उ ए ओ पाँचवटा आयो भने तलपट्टिको सबै लेख्न आउँछ। मैले भनेको थिएँ आकाश नहा माया रावणको लाइन। अब ढिलो नगरिकन लेख्न सिकौँ ल। आ यस्तो हुँदो रहेछ। आ भनेको लेख्नुलाई चाहिँ सजिलो के, एउटा धर्को तान्ने एक स्टेप, दुईवटा धर्को अलिकति तेर्सो गर्नु पऱ्यो, दुई स्टेप, होइन त? एक स्टेप, दुई स्टेप, त्यसपछि यहाँ राखेर यसरी गोलो बनाउने मात्र हो कि, यहाँ छाउने चाहिँ होइन कि, छोयो भने चाहिँ बन्द हुन्छ। यहाँ छाउने चाहिँ नपाइकन यत्तिकै एक थोरै बाङ्गो, त्यसपछि यहाँ राखेर यसरी गोलो जस्तो बनाएर छाउने होइन। आ भयो भने त एक दुई तिन स्टेप, स्टेप चाहिँ यसलाई भनिन्छ कि एक दुई तिन, हात जतिचोटि उठ्यो त्यति स्टेप आ भयो, होइन त? के भयो साथीहरू? आ सजिलो रहेछ त। त्यसपछि इ, इ त केही पनि छैन, एक स्टेप दुई स्टेप, सजिलो छ नि त आ त, होइन त? के गर्नु पऱ्यो हामीले, यहाँबाट यसो एउटा धर्को तान्नु अलिकति एक, त्यसपछि दुई, माथिबाट यसो तानिदिने मात्र त हो नि, यसरी एक दुई एक दुई। जति राम्रो लेख्न सिक्नुहुन्छ अहिले नै त्यति राम्रो तपाईँहरूको अक्षर पनि बन्छ र सम्झिन पनि सजिलो हुन्छ। अहिले भाताङ बुटुङ्ग यसरी काटाकुटुङ्ग लेखिदिनु भयो भने चाहिँ पछि झनै त्यस्तै हुन्छ, अझ र सम्झिन आफूलाई पनि गाह्रो हुन्छ कि। त्यसरी च्यान्तो राम्रोसँगले चाहिँ यसरी एक दुई आ इ। अब ऊ त झन् सजिलो छ हेर्नुहोस्, माथि एउटा तान्ने धर्को, त्यसपछि यसरी घुमाइदिने एक दुई। कसैले यसरी पनि लेखिरहेको हुन्छ नि, फेरि यस्तो पनि हुन्छ, यो धर्को सिधा गरेर यसो गरेर पनि हुन्छ नि त, यसो गरेर पनि हुन्छ, दुइटै तादा छिने भन्नु खोजेको दुइटै सही नै हो, मान्छेको लेखाइ फरक हुन्छ नि त है। इ एक दुई के भयो त यो ऊ भयो, आ इ उ। अब हामीले के सिक्छौँ त, के सिक्छौँ भन्नुहोस् त? ए हो, ए पनि एकदमै सजिलो छ, एकदमै सजिलो छ ए पनि हेर्नुहोस् है त। यहाँ हेर्नुहोस् है, माथिपट्टि एउटा धर्को दिने एक, त्यसपछि यो दुई, सेभेन जस्तो भयो भयो नि त होइन, यहीँबाट सिधा लाने, यहाँबाट यसो गर्ने एक दुई। अब गर्दाखेरि चाहिँ अब हजुरहरूले चाहिँ एउटा कुरो के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ यसो गरेर यसो गर्ने चाहिँ होइन कि, अक्षर बिगाऱ्यो भने त पछिसम्म त्यस्तै हुन्छ कि, राम्रोसँग लेख्नु भयो भने चाहिँ अक्षर पनि बन्छ नि त होइन, सुरुमा लेख्दाखेरि त। त्यसरी एक दुई, दुई स्टेपमा बन्यो भने त एक दुई, अब यहाँ छोडेर तिन स्टेप पनि हुन्छ, सजिलो नि त। अब एक दुई एक, यहीँबाट सिधा लाने यसो गर्ने एक, यहाँबाट तल ल्याउने सेभेन, फेरि यहीँ लाने, यो बराबर के तलपट्टि यो बराबर राखेर दुई, आ इ उ ए ओ। अब ओ झन् सजिलै एक गर्ने, माथिबाट सिधा ल्याएर यसो तल गएर यसरी यहाँ घुमाइदिने दुई, यहाँ तिन, एक दुई तिन, एक दुई तिन। सजिलो छ नि त साथीहरू, के छ? आ इ उ ए ओ। ल लेख्नुहोस् त एकचोटि मजाले आफूले फेरि च्यान्तोसँगले चाहिँ जति लेख्नुहुन्छ त्यति धेरै आउँछ कि फेरि। हिरागाना सम्झिने भनेको एउटा मेन तरिका लेख्नु पर्यो, दिनमा एक घन्टा आधी घन्टा लेख्नु चाहिँ पर्यो, मजाले लेख्नु पर्यो, अनि चाहिँ आउँछ है। अब हामी जान्छौँ कतापट्टि भन्नुहोस् ल। अब आ का हो, काको लाइनतिर का कि कु के को, होइन त? थोरै मिनिङ पनि भनौँ कि क्या हो, किनभने चाहिँ आ इ रहेछ है, आ इ आ इ मिलेको मिलेन, आ इ भनेको माया, अब यहाँ उइए भनेको पनि रहेछ है, उइए भनेको माथि। ल हेर्नुहोस् है, मिनिङ त यी पनि सिक्यो, उइए माथि होइन त, आइ भनेको माया होइन त। अब काको पनि मिनिङ सिकाउनु भने अब लेख्न सिकौँ है। का चाहिँ का कि को के को। अब का लेख्दाखेरि चाहिँ पहिलो स्टेपमा चाहिँ यो एक दिएर माथि दिएर यसो गरेर यसो दिनु पऱ्यो अर्को यो हाम्रो यसरी एक, त्यसपछि यहाँ खुट्टा तान्नु पऱ्यो यसरी, यो बराबर होस् क्या साथीहरू। अब बराबर भएन भने चाहिँ यसो गऱ्यो भने चाहिँ कस्तो हुन्छ, नराम्रो जस्तो देखिन्छ नि त होइन। त्यसैले यो बराबर भयो भने चाहिँ अक्षर पनि राम्रो देखिन्छ कि। अब यहाँ गर्ने त अनि एक दुई तिन स्टेप होइन त, एक यो घुमाउँदा झनै राम्रो, यति मात्र गर्दा पनि भयो होइन, दुई तिन। अब यो यसो गरेर यसो गर्दा अझै राम्रो देखिन्छ कि, यसो गरेर थोरै मात्र यहाँ, अनि यो छड्के माथि, यो बराबर भएन नि त, हेर्नुहोस् त कस्तो देखियो नि त होइन, तर च्यान्तो बराबर भयो भने चाहिँ का के भयो त यो का होइन त। का कति स्टेप रहेछ काको? तिन स्टेप। अब कि त झन् एकदमै सजिलो छ एकदमै। ल हेर्नुहोस् है, कीको चाहिँ छड्के एउटा, त्यसपछि अलिकति लामो जस्तो दुईटा, त्यसपछि यसैमा तिनवटा, त्यसपछि यहाँबाट यसरी चारवटा।
1 2 3 4। अब कसै कसैले चाहिँ यसरी पनि लेखेको हुन्छ नि, यसो गरेर यसो पनि हुन्छ सजिलो, तर यो सजिलो त छ। अब यही सजिलो चाहिँ यसो यसो गरेर यता घुमाइदिनु हुन्छ कि धेरैजनाले चाहिँ। अब यसो गऱ्यो भने त गलत भयो नि त, घुम्ने त यता हो होइन। त्यसैले यो चाहिँ एकदम पर्फेक्ट हुन्छ कि, अक्षर पनि धेरै राम्रो देखिन्छ। 1 2 यसो गरेर 3, 1 2 3 4 स्टेप। 4 स्टेपमा हाम्रो के भयो त? कि का कि। अब के को पालो भन्नुहोस् त ल, कु। कु त सिकाउनु पर्दैन होला होइन, एकदमै सजिलो कु होइन। दुई स्टेप चराको चुच्चो जस्तो कु। अब आयो पालो के, के भन्नुहोस् त? हो हाम्रो पालो आयो के। के चाहिँ अघि नै हामीले ई सिकाएको थियौँ, ईको जस्तै एउटा स्टेप तान्ने यहाँबाट, त्यसपछि यो सिधा, त्यसपछि यो अलिकति तल के, यसको हेरेको अलिकति तल, यो बराबर भयो भने चाहिँ अलिक कस्तो कस्तो देखिन्छ, तर यो अलिकति तल, यहाँबाट तल के भयो भने अलिकति राम्रो देखेको अनुभव हुन्छ, राम्रो पनि हुन्छ है। यहाँ हेर्नुहोस् है, एक स्टेप, दुई स्टेप, तिन स्टेप के है त। कति स्टेप? एक स्टेप, दुई स्टेप, तिन स्टेप के। अब को त झन् केही पनि छैन, सजिलो चाहिँ 1 2। अब यसो गर्दा पनि धेरैले गर्नुहुन्छ है, यसो पनि गरिदिनुहुन्छ, ए यसो पनि गरिदिनुहुन्छ। गर्दाखेरि चाहिँ राम्रोसँग लेख्नुभयो भने चाहिँ अहिले पनि तपाईँहरूको हात बस्छ र अक्षर पनि राम्रो हुन्छ है। भन्नु खोजेको यसरी लाने, यो एक भयो, यहीँबाट यसरी 2, 1 2, यो जोड्ने चाहिँ होइन है साथीहरू, जोड्यो भने चाहिँ फेरि माथिकै हुन्छ, बिग्रिन्छ। त्यसैले चाहिँ यो 1 2 छैन त सजिलो, ल भन्नुहोस् त, 1 2 1 2 1 2, यहाँबाट यसरी 1 2, मिल्यो नि त, सजिलो छ नि त। ल हेर्नुहोस् अब यी पनि मिनिङ बन्नु जान्छ कि कति कुराहरूमा सानो यो ए होइन त हाम्रो, यो ए होइन त यो। अब किलाई जोडौँ त यहाँ, ए के भनेको के होला ल भन्नु त? हो ए के भनेको के हो? हो स्टेसन। ए के भनेको चाहिँ स्टेसन, ट्रेन स्टेसनहरू, बस स्टेसनहरू ए कि भन्ने भयो स्टेसन। ए कि भनेको के रहेछ त? स्टेसन होइन। यो इकी पनि हुन्छ कि, इकी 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 जोड्यो भने के हुन्छ भन्नुहोस् त? इकी भनेको सास, हाम्रो सासलाई इकी पनि भन्ने हुन्छ सास होइन। त्यसरी नै अरू मिनिङहरू पनि यहाँ बढ्दै गएपछि सम्झिनको लागि सजिलो हुँदैछ। सजिलो रहेछ होइन त? का कि को लाइन कपी पेन्सिल ल्याएर ठिक्क परेर एकदम रेडी है, लेख्नुहोस् है। लेख्नु भएन भने चाहिँ सम्झिनेवाला चाहिँ पक्कै पनि छैन। एकदमै धेरै सम्झिनको लागि चाहिँ तपाईँहरूले लेख्नै पर्छ, अरू कुनै पनि उपाय छैन होइन त। ल अब अगाडि बढौँ हाम्रो, त्यसपछि के को लागि होला भन्नुहोस् त? हो अब आका सा, हो सा सी सु से, त्यसपछि सो, सा सी सु से सो होइन त, आका सा। अब सा लेख्नु चाहिँ एकदमै सजिलो छ होइन। एक गर्ने, कसैले यसरी पनि लेख्नुहुन्छ, म चाहिँ यसरी लेख्छु। ल हेर्नुहोस्, भन्न खोजेको चाहिँ मैले चाहिँ यसरी लेख्छु, साथीहरूले धेरैजनाले परिवर्तन पनि लेख्नुहुन्छ। सा, यो एक गर्ने, दुई गर्ने, तिन गर्ने है, 1 2 3। अब कसैले चाहिँ यसो गर्नु पनि हुन्छ है, यो पनि धेरै ठाउँमा प्रयोग भइरहेको हुन्छ, यसो गर्नुहुन्छ। तर अघि मैले फेरि भनिहालेँ, यसो गर्दाखेरि यसो नगरेर चाहिँ यसो गरिदिनुहुन्छ कि, उता फर्क्यो नि त, यो उता फर्क्यो नि त होइन, तर फर्किनु त कता हो, यता हो। यस्तो गर्दा पनि भयो यस्तो, तर यस्तो गरिदिनुहुन्छ कि। त्यसैले मैले चाहिँ यसो गर्छु, 1 2 3, 1, यहाँ अलिकति उठाइदिने, यहाँ अलिकति 2 3, 1 2 3, सा होइन त। अब सीको त एकदमै सजिलो छ होइन र, सी त केही गाह्रो छ त साथीहरू, छैन नि, यल त हो नि हाम्रो यल। सी 1 सिधा गएर 2, उल्टो छाताको डन्डे होइन त है, सी सजिलो छ होइन त, सी। अब सु लेख्न त एकदम सजिलो, इङ्ग्लिसको 9 लेखेको जस्तो हेर्नुहोस् है, यहाँ एक स्टेप सिधा हात राख्ने, यहाँबाट 9 बनाइदिने केही, यो 9 भयो नि होइन, 9लाई नै यसो गर्ने हो कि, यो 9 भयो हाम्रो, यसो हो कि। त्यसरी स्टेप लेख्दाखेरि चाहिँ 1 चर माथिबाट तान्ने, 2 1 2, सा सी सु। अब यसरी पनि लेखिदिनुहुन्छ क्या धेरैले, यसो गरिदिन्छ, यो त यहाँ ओ जस्तो देखिन्छ देखिँदैन, यसो गऱ्यो भने त देखिन्छ नि होइन, यसो गऱ्यो भने एउटा धर्को तान्यो भने त ओ त जस्तो मिताइ हुन्छ नि त होइन। त्यसैले च्यान्तो राम्रोसँग लेख्नु पऱ्यो भने चाहिँ राम्रोसँगले लेख्नु होला, नत्र त के हुन्छ अक्षरहरू गजाङ गुजुङ हुने भयो, सुरुमा बिर्सिन्छ। त्यसैले सु है। अब पाला आयो से, से पनि एकदम धेरै सजिलो, एक स्टेप माथिबाट 2 तान्नुहोस्, त्यसपछि यो बराबर धर्कोबाट यहीँबाट यसरी तलपट्टि छोपिदिनुहोस्, पछाडिबाट लगिदिनुहोस्, से 1 2, यसको बराबर है, बराबरबाट यसरी से 1 2 3 से होइन त। अब सो त झन् एकदमै धेरै सजिलो हेर्नुहोस् है, यो जेड, जेड भयो भयो नि त। अब जेडलाई नि यहाँ सी बनाइदिनु त है, सो। अब यसो पनि गरे हुन्छ कि धेरैजनाले यसो पनि गरिदिन्छन्, त्यसरी गर्नु भने चाहिँ अक्षर के हो खराब भयो, पछि सम्झिनु पनि गाह्रो हुन्छ। त्यसैले जेड एउटा बनाउने, जेडमा यसरी एउटा सी इ सो सो बराबर गरेर है, सा सी सु से सो। अब हामी कहाँ जान्छौँ साथीहरू, अर्को लाइन पनि है त। मिनिङ पनि सिकाउनु त यहाँबाट अलिअलि दुइटा ल, यो मैले मेटेँ है, टिप्नु होला। ल हेर्नुहोस् अब खासा, खासा भनेको के हो? हो छाता, यही भनिदिइहाल्छ एउटा। यो का हो नि त होइन, खास चाहिँ यसलाई खा पनि भन्न सकिन्छ। सुरु सुरुमा अगाडि आउँदाखेरि चाहिँ अब यसलाई चाहिँ कासा आयो नि त होइन, यसलाई चाहिँ खासा अगाडि आउँदाखेरि चाहिँ प्रायः चाहिँ जापानिजहरूले चाहिँ कालाई नभन्दा खा भनेर प्रयोग गरेर आउँछ र का भन्दा पनि नआउँछ। का भन्दा पनि मिस्टेक छैन, खा भन्दा पनि मिस्टेक छैन, दुइटै सही, मारु मारु छ। त्यसैले कासा नभन्दा खासा, खासा भन्न आउँछ नै, खासा छाता भयो नि त। ल हेर्नुहोस् अब यो सी र ओ मिलायो भने के हुन्छ ल भन्नुहोस् त। सी र ओ मिलायो भने सी ओ भनेको चाहिँ नुन, हाम्रो नुनलाई सिओ भन्छ। लर्निङ जापानमा जापानिज भाषा सिक्दै हुनुहुन्छ, त्यसैले मिनिङ पनि सिक्दै, लेख्न पनि सिक्दै, हिरागाना पनि च्यान्तो राम्रोसँग सिक्ने अवसर पाउनु भएको छ। त्यसैले फटाक एक सब्सक्राइबर चाहिँ च्यानललाई अनुरोध छ है त। ल अब के को पालि होला भन्नुहोस् त। हो आकाशा ता ता ची कि ती भन्नुहोस् त, ती त हुँदैन नि हो, त्यसैले ता ची चु ते तो होइन त, ता ची चु ते तो। यहाँनिर हाम्रो के छ फरक छ होइन त, यो दुइटा चाहिँ अब लेख्नले एकदम सजिलो छ। हेर्नुहोस् ता पनि 1 2 3, ए ता इङ्ग्लिसको 5, त्यसपछि यसो, त्यसपछि यसो, त्यसपछि यसो। ल लेख्न सिकौँ है त। एक स्टेप टी बनाइदिने, टी बनाएर दुईवटा धर्को दिने, ता टी बनाएर दुईवटा धर्को, टी बनाएर दुईवटा धर्को, ता। अब ची त के हो हाम्रो यो नेपालीको 5, 5 यस्तो हुन्छ नि त होइन, यसैलाई यसो गरिदिनु त अनि साथीहरू, ता ची। चु चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो हातबाट चाहिँ उतापट्टि लाने कि उता, आफूबाट उता लाने, आफूबाट उता लाने अनि पुरै नल्याउने त्यहीँसम्म मात्र राख्ने कि। पुरै ल्यायो भने चाहिँ यस्तो हुन्छ होइन, पुरै ल्यायो भने चाहिँ यस्तो हुन्छ। त्यसैले यसलाई चाहिँ आफूबाट पर लाने अनि नजिकसम्म नल्याई उतै छोडिदिने कि, यताबाट उता लाने यतिको छोडिदिने। ता ची चु, यो ऊ जस्तो हो, ऊ चाहिँ यहाँसम्म आउने भयो पुरै होइन, यो चाहिँ यताबाट उता लाने छोडिदिने, आफूबाट उता लाने कि एक चु। अब त्यो त नेपालीको 8, एक स्टेप भयो ते। अब तो भनेको नेपाली इङ्ग्लिसको वाइ होइन, तो सहिलो छ नि त होइन, ता ची चु ते तो सम्झिनु पर्ने चाहिँ यो दुइटा भयो है हाम्रो यो ची चु ची चु, किनकि हाम्रो यो ती त हुँदैन नि त होइन, त्यसैले ता ची चु है त। नाको लाइन है त, ना नि नु ने नो, ना नि नु ने नो। नाको लाइन चाहिँ ताको जस्तै छ कि, नाको लाइन चाहिँ हामीले ता पढाए जस्तै छ। ना नि नु ने नो, यो देख्न गाह्रो छ केही छैन, एकैछिनमा सिकाइदिन्छु मैले, दुईवटा स्टेप मात्र फलो गर्नुहोस् मात्र। ल हेर्नुहोस्, ना त अघि हामीले ता लेखा जस्तै हो, यो यसरी ता लेखाएको थियौँ हामीले अगाडिको भए, तालाई यसरीलाई नै यहाँ हामीले चाहिँ यसो दिएर 1 2 माथिबाट झर्को, त्यसपछि यो यसो काट्छौँ नि, ए गलत हो यार भन्छौँ नि, ए गलत हो यार, ए गलत छ यार भन्छ नि, हो यही हो कि ना, ए गलत छ यार भन्छ नि, त्यस्तै हो कि, सिम्पल छ नि त होइन। 1 2 3 ना। अब नि त अहिले यी गरे जस्तै 1 2 1 2, यो मान्छे अलिकति अक्षर मिलाउनलाई चाहिँ यसो टार्ने हो कि राम्रो देख्नुलाई चाहिँ यति गर्नु भने सक्नुहुन्छ, तर अलिकति राम्रो देख्नुलाई चाहिँ यसरी नि ना नि। अब नु हेर्नु है, नु एकदमै सजिलो झन्, अलिकति छड्के तान्ने एक स्टेप, एक स्टेप छड्के तान्ने, यसको सिधा यसैको सिधा यहाँ हात राख्ने, यहाँबाट यसरी गोलो ल्याएर यहीँनिर यहाँ यो बराबर हुन थाल्यो नि, अब यहाँबाट यसो घुमाइदिने कि पुच्छरी, 1 2 स्टेप हेर्नु त, एक यता गर्ने, यहाँ यसको सिधा यहाँ ल्याउने, त्यसपछि छड्के छड्के गरेर यहीँनिर नु ना नु, सजिलो छैन त, 1 सिधा 2 3, यहाँ यसो घुमाउँदै हो, यसरी यसरी यहाँ घुमाउँदै हो, केही त छैन। ल हेर्दै नु नानी नु ने ने नेमास भनेको सुत्नु, सुत्नुको ने होइन, ने त झन् सजिलै सिधा तान्ने, त्र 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 सम्झिने, त्रिशुलको त्र भयो नि त यो त्र हो, यो त्रबाटै सिधा हात माथि लाने, यता माथि माथि लगाएर घुमाइदिने, 1 2 त्र बनाउने, यहीँबाट सिधा लगाएर माथिबाट यसरी घुमाइदिने, बराबर होस् क्या तलपट्टि चाहिँ। ए यता गर्नु कस्तो नराम्रो देखिन्छ नि त, यो बराबर भएन नि त, त्यसैले बराबर हुँदाखेरि चाहिँ एकदमै राम्रो चिरिच्याट्ट देखिन्छ कि, त्यसैले चाहिँ ने आ ने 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 भनेर जापानिजहरूले खुब बोल्छ कि, यी ने सुगोइ ने खाम्पेकी ने यसरी बोल्छ नि यहीँ।
ने बराबर हुनु पऱ्यो है। अब नो त एकदम सजिलो है। नोलाई चाहिँ यसरी ट्याक्कै यहाँबाट धक्का राख्ने, यहाँबाट यसरी तान्ने आफूतिर, अनि उता तान्ने, यो पुरै लाउने चाहिँ होइन। यसरी पनि गर्नुहुन्छ, नमिल्ने त होइन, तर ट्याक्कै यहाँ राख्ने, यहाँबाट हात उता लाने, यहाँसम्म छोडिदिने, यति बाँकी के उतापट्टि लाने, यसरी उता लाने अनि छोडिदिने। अहिले हामीले चु सिकाएको जस्तै ए नानी नो ने न न। अब यहाँ यो नानी लेखेको छ भने त यो नानी, नानी भनेको के के के। अब अघि हामीले पढाएको थियौँ नि, ई भनेर पढाएको थियौँ होइन, ई इनु, इनु भनेको के होला भन्नुहोस् त? कुकुर हो, कुकुर। ए ने, नेताको ने, नेरू भन्छ क्या, नेरू भनेको सुत्नु, नेरू भन्छ, नेरू भनेको सुत्नु। ल त इनु भनेको मिनिङ होइन त? मिनिङ पनि हामीले के गर्दैछौँ, सिक्दैछौँ। गजब छ साथीहरू, के लाग्दैछ? ल नानु नु ने नो, पछि के को पाला होला भन्नुहोस् त, के को आयो होला त? खोइ त, खोइ त। ओ अब पाला आयो हाम्रो हा हा हि। अब के हुन्छ भन्नुहोस्, हु कि फु? हो फु हे हो, हा हि फु हे हो, हा हि फु हे हो। यो एकदम सजिलो साथी, हा हि हु फु हे हो, हा हि फु हे हो। हालाई चाहिँ एक धक्का तान्ने यसरी एक, त्यसपछि सिधा राख्ने हात, त्यसपछि यहाँबाट यसरी 1 2 3, यो हामीले बनाउँछौँ नि यसरी, हो यसलाई सजिलो छैन त। हा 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 हामा हा हा जोड्यो भने के हुन्छ? हा भनेको के भन्नुहोस् त? हो आमा, हा हा भनेको चाहिँ आमा। अब हि, हि भनेको यो यु बनाउने जस्तै हो कि, ए यसो गऱ्यो भने हुन्छ कि साथीहरू, तर एकै स्टेपमा चाहिँ यसो गरेर यसरी यहाँ दिने एक, तल लाने माथि लाने दुई, हा हि हा हि। अब फु पनि एकदमै सजिलो छ हेर्नुहोस् है, माथिपट्टि यसो गर्ने, यस बनाइदिने साइड साइडमा यसरी। अब यस्तो पनि लेखिरहेको हुन्छ कता कतातिर, मैले चाहिँ यसरी लेख्ने गरेको छु र यही नै तालासी हुन्छ लेख्दाखेरि चाहिँ फु। अब यसो गर्दा पनि सकिन्छ, यसो गरेर यो यस्तो पनि लेखिरहेको हुन्छन् धेरैजनाले, यसो पनि गरेर हुन्छन्, तर तालासी चाहिँ यही हुन्छ। मतलब भन्नु खोजेको चाहिँ सही नै हुन्छ, यसरी एकदम सजिलो पनि यही। एक गर्ने, यस बनाउने, यसरी तान्ने, फु फु फु, 1 2 3 4, 1 2 3 4 फु। अब हे त एकदम सजिलो, हिमालको हे बनाउने, यता राख्ने, माथि हात राख्ने, तान्ने तल, यस्तो नभएर चाहिँ तल हात राख्ने, माथि लाने, तान्ने, हात राख्ने, माथि लाने, तान्ने, हे हे हे। अब हो भनेको त हा जस्तै छ, यहाँ फरक के छ हेर्नुहोस् न है, माथिपट्टिको मात्र अलिकति एक, यसो गर्ने, यसो गर्ने, यसो गर्ने हो। तर यस्तो चाहिँ गर्नु पाइएन कि, किन होला भन्नुहोस् त, के होला कारण? हो यहाँ माथि आयो नि त, त्यसैले एक गर्ने, यो दुई दिने बराबर, यसो गरिसकेपछि हातमा जाँदैन नि त, यहाँबाट पनि तान्ने, हा हि फु हे हो, भनेपछि हा हि फु हे हो होइन त। अब पाला आयो, अब के को पाला आयो भन्नुहोस् त? हो अब पाला आयो मा मी मो मे मो। मामी मु मे मो पनि एकदमै के छ, सजिलो छ। जानुहोस्, मामी मु मे मो पालो आयो हाम्रो, अब पालो आयो हाम्रो अब मामी मु मे मो। मामी मु पनि एकदम सजिलो हुन्छ। अघि हामीले हा बनाए जस्तै एउटा स्टेप त्यही भइहाल्यो, एक, त्यसपछि बिचमा छिरिदिने दुइटा, 1 2 3 होइन त, 1 2 मा। अब मी झन् सजिलो, यो भकारीको भ जस्तो देखिन्छ, देखिँदैन अलिकति यसो गऱ्यो भने त भकारीको भ जस्तै हो, त्यही स्टेप, 1 2 1 2 मा मी 1 2। अब मु पनि एकदमै धेरै सजिलो छ हेर्नुहोस् है, एक गर्ने, हामीले सानो स्मल ए बनाउँछ नि तलपट्टिको स्मल ए हो, स्मल ए, स्मल ए नै हो यही, ए मु स्मल ए मु होइन त। अब यहाँनिर नछुटाइकन मैले लेखेको छु, अब छुटायो भने कस्तो हुन्छ हेर्नुहोस् है, यहाँ तलपट्टि ग्याप भयो नि त, कस्तो भयो, नराम्रो देखिन्छ नि त अक्षर अलिकति, तर ग्याप भएन भने चाहिँ राम्रो देखिन्छ कि, त्यसैले राम्रोसँग लेख्न सिक्नुपर्ने हुन्छ। राम्रोसँग लेख्न सिक्नु भएन भने चाहिँ अक्षर बिग्रिन्छ, साथै सम्झिन पनि के हुन्छ पाइएन, गाह्रो हुन्छ नि। त्यसैले ए म यो चाहिँ छुट्नु भएन है, एकदमै आवश्यक छ। मा मी मु। अब मे त एकदमै सजिलो छ, अघि पनि सिकिसक्नु भयो त्यही नु नेको लाइनतिर यो नु जस्तै मिल्छ होइन। यसो मात्र गऱ्यो भने यो के हुन्छ, यो नु, तर यत्तिकै दियो भने चाहिँ के हुन्छ त यो मे, एक स्टेप, यसको सिधा, यसको सिधा यहाँ राख्ने, यसको पनि बराबर सिधा मे, ए मे। अब यहाँ तल झाऱ्यो भने कस्तो देखिन्छ, अलिक अलिक कस्तो कस्तो देखिन्छ, त्यसैले यति चाहिँ मामी मु मे। म त एकदमै धेरै सजिलो, 1 2 सी बनाइदिने, सासीको सी बनाए जस्तै यो सी हो नि त हाम्रो होइन, सासीको सी, त्यसपछि म, मामी मु मे मो, या यो यो सबै काट्नुपर्छ, कति काटिन्छ काटिन्छ नि।
अब पाला आयो या यु यो, या यु यो। मैले भनेको थिएँ नि यसको एउटा छुट्टै भिडियो पनि बनाउँछु, इम्पोर्टेन्ट पनि छ या यु यो, होइन त। या लेख्न नि एकदम सजिलो छ। हेर्नुहोस्, यो माथि यसो एउटा धर्को दिने, माथिपट्टि यसो लाने एक, यसरी बनाइदिने कि एक, यो एक बनाइसकेपछि यहाँबाट एउटा दिने दुई, त्यसपछि यसलाई छट्के अलिकति लामो छोटो तान्यो भने चाहिँ यस्तो देखिन्छ, तर यसलाई लामो तान्नु पऱ्यो। यसरी लामो तानेन भने चाहिँ नराम्रो देखिन्छ कि, हेर्नुहोस् यहाँ यति गरेर कस्तो देखिन्छ नि त, तर यसैलाई लामो तान्यो भने चाहिँ च्याट्ट देखिन्छ। भन्नु खोजेको उतापट्टि हात लानुहोस्, आफूबाट माथिपट्टि एक लानुहोस्, यसरी दुई गर्नुहोस्, त्यसपछि यहाँबाट एउटा तिन, या एक दुई तिन, या लामो धर्काउनु पऱ्यो है। अब यु त एकदमै सजिलो छ, यतापट्टि गऱ्यो भने यो ब हो। अब यसलाई उल्टो गऱ्यो भने चाहिँ के हो त यो यु, या एक दुई एक दुई, उल्टो ब यु यु, होइन त। यो तर्क पुरै यसरी काट्दाखेरि केही फरक परेन, एकदम यही हो है, या यु। अब यो त एकदमै धेरै सजिलो छ। अब यो लेख्दाखेरि चाहिँ हामीले के लेख्नु पऱ्यो सुरुमा पहिला एक धर्को तान्ने यसरी एक, त्यसपछि यसैलाई यहाँबाट सर यसरी दुई। अब यसो गऱ्यो भने चाहिँ फेरि यो के हुन्छ, बिग्रिन्छ, माथिकै दामी होइन। त्यसैले एक दुई, माथिपट्टिको अलिकति छोटो, एक दुई एक दुई एक दुई, या यु यो, या यु यो। अब पालो के आयो त रा री रु रे रो, रा री रु रे रो। रा री रु एकदम सजिलो छ है लेख्नलाई, केही नै गाह्रो छैन। रा री पनि सिम्पल खानपान एकदमै सजिलो छ। रा चाहिँ रा लेख्दाखेरि चाहिँ एक स्टेप यहाँबाट यसो एक, यो छड्के तान्ने एक, त्यसपछि यहाँबाट फाइभ जस्तो बनाइदिने रा, एक दुई रा, एक दुई रा। अब री झन् एकदमै सजिलो छ नि त, हामीले ई पढाएको थियौँ नि साकी, आ ई को ई हो त्यस्तै दिने अलिकति यसो गर्दाखेरि चाहिँ एकदमै राम्रो। त्यसपछि यसलाई छोपिदिने, ब्राकेटले छोप्नै पर्छ है साथीहरू, ट्याक्क लगाएर छोप्नै पर्छ। सोल्टीलाई यसरी छोपिदिने री। अब रु, रु त हामीले कता देखा देखाइ जस्तो लाग्छ है, नेपालीतिर देखायो हो कि होइन हो। यो थ्री हो, यहाँ यसरी यसले पुच्छर लगाइदिने रो, एकै स्टेपमा बन्दैछ नि त होइन, यसरी रो। अब रे पनि हामीले यता पढाइ पढाइ जस्तै, ने पढाइ पढाइ जस्तै कि त्र नै भन्नु पऱ्यो। एक यो त्र बनायो, त्रबाट यहाँबाट सर माथि लाने हात तल लाने, चाहिन्छ सिम्पल सजिलो एकदमै। एक दुई, यहीँबाट माथि लाने तिन, बराबर माथि पनि बराबर होइन त। एक दुई एक दुई, हुन त अब तिन स्टेप चार स्टेप, एक दुई तिन चार पाँच हुन्छ, तर एकचोटि रे रा री रु रे रो। रो त सिकाउनु पर्दैन होला, पर्छ र पर्दैन होला नि त। रो सिम्पल छ नि त, रो एकदमै सजिलो रो। अब यसपछि चाहिँ के भयो त हाम्रो वा हो र एउटा लास्टको न, होइन त, लास्टको न। वा पनि एकदमै सजिलो, वा ओ न। अब वा पनि हामीले तर पढाए जस्तै, ने पढाए जस्तै, अथवा हामीले रे लेखाएको थियो नि यहाँ रे, ए यो रे लेखाए जस्तै होइन, ए यो पनि सेम त्र बनाउने, एउटा यसरी बराबर वा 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 है त। एक स्टेपमा बन्ने, दुई स्टेप बन्ने चाहिँ एक दुई वा। अब यो वो, वो भनेको चाहिँ यसको कुनै पनि शब्दहरू वाक्यहरू छैन कि, यो चाहिँ पार्टिकल मात्र प्रयोग हुन्छ, पार्टिकल मात्र प्रयोग हुन्छ। 5-6 लेसन आइसकेपछि एकदम धेरै युज हुन्छ यो पार्टिकल। यो कुनै पनि शब्द मिनिङहरू यसको बन्नेवाला छैन, त्यसैले यो एकदमै पार्टिकलमा युज हुन्छ र सजिलो बन्छ है। लेख्दाखेरि चाहिँ एक गर्ने, त्यसपछि यो दुई गरेर यसो यो यच बनाउने कि, यच जस्तो भयो भने त होइन त, यहाँ यही धर्को दियो त अनि यहाँनिर यसरी काटिदिने हो कि व भन्नु खोजेको एक दुई यहाँबाट काटिदिने, यच पार्टिकलमा मात्रै युज हुन्छ है, अन्त कहीँ पनि युज हुनेवाला छैन। एक दुई तिन व व व मिजो हो कुदासाई, पानी दिनुहोस् भने जस्तै व पार्टिकल मात्रै युज हुनुभयो। र अब हाम्रो अन्तिम आयो न। न पनि यस्तै यच बनाउने, अलिकति उठाइदिनु पछाडि, यो चाहिँ हो नि त होइन, अलिकति यसो गरिदिनु मात्र हो कि न न न न न न। सक्यो त साथीहरू। ल हिरागाना नेपाली पनि सिक्यौँ र नेपाली जापानिज पनि लेख्न सिक्यौँ। अब हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एकदमै धेरै लेख्ने, जति धेरै लेख्नुहुन्छ त्यति आउँछ है त। अब यसपछिको हाम्रो अर्को भिडियो भनेको चाहिँ तेन तेन मारु, यसरी तेन तेन र अर्को मारुवाला आउँछ है। तेन तेन र मारु, तेन तेन मारु भनेको चाहिँ गागीहरू, जाजीहरू, पापीहरू, पापीहरू पढ्छौँ अब हामीले है। अर्को लेसनमा चाहिँ हाम्रो तेन तेन र मारु हुनेवाला छ। ल जो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
जो च्यानलमा पुरानो हुनुहुन्छ उहाँहरूले चाहिँ काम बाध्य मेहनत गर्नुहोला है त। नमस्कार।